6,50,000 आनाले जग्गा लिँदै गर्दा यति राम्रो घर उपहारको रूपमा फ्रीमा पाउँदै हुनुहुन्छ। एक ताले घर हो, टाढा होइन, काठमाडौँमा रहेको छ। नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर तपाईँले फ्रीमा उपहारको रूपमा पाउनुहुन्छ, जग्गाको मात्रै मूल्य हालेर। जग्गाको मूल्य पनि यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। ऋणले गर्दा मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो घर, यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यो हेर्न सक्नुहुन्छ, आजको बिक्रीमा रहेको एकताले घर यही नै हो। तपाईँलाई देखाउने छु। अब जस्ताको तस्तै यो बाटो 26 फुटे बाटोको मापदण्ड कटाएर पाउनुहुन्छ भने यो चोक पनि रहेको छ। यता माथि जाने चोक सेन्टर चोक रहेको छ। चोकैभन्दा पनि फरक पर्दैन। यस्तो राम्रो चोकमा रहेको यो प्रोपर्टी बिक्रीमा रहेको छ है। अब तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने यो यहाँदेखि यहाँसम्म रह्यो, हेर्न सक्नुहुन्छ। तपाईँले अगाडिसम्म लगेर जाँदैछु होइन, यहाँसम्म रह्यो यो घर। तपाईँले हेर्न सक्नुहुन्छ घर यहाँसम्म भयो र उतापट्टिको घर छुट्टै हो। तपाईँलाई त्यो पनि जानकारी गराइसकेँ है। अनि तपाईँहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ यो यहाँबाट अब तपाईँहरूले यो घरको स्पेस पाउनुहुन्छ है त। यस्तो खाले रहेको छ। अब यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर स्पेस यति धेरै खुल्ला स्पेस रहेको छ। गार्डन स्पेस पाउनुहुन्छ तपाईँहरूले, यति धेरै ओपन स्पेस, पार्किङ स्पेस। यहाँ एउटा सटर पनि रहेको छ, त्यो पनि तपाईँलाई जानकारी गराइसक्यो भने यहाँनिर बाहिरी भागमा पनि ओपन स्पेस रहेको छ है त। यो टोयलेट बाथरुम, बाहिरको टोयलेट बाथरुम रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। अब भित्र पनि लगेर जानेछु भने यहाँबाट यस्तो खाले रहेको छ है, हेर्न सक्नुहुन्छ। यो यतापट्टिको भागको स्पेस छ, मजाले open space, garden space, parking space तपाईँले बनाउन सक्नुहुन्छ यसलाई है आनन्दले। र यो साइडमा हेर्न सक्नुहुन्छ अगाडिसम्म रहेको छ है जग्गा चाहिँ। जग्गा पनि देखाउनु पर्यो तपाईँलाई है। ऊ त्यो अगाडिसम्म त्यहाँनिर स्कुस लगाउनु भएको छ, त्यहाँदेखि सर्लक्क यहाँसम्म आउँछ 24 आना जग्गा। ऊ त्यो तलको घरभन्दा माथि ट्याक्क यो स्टेप स्टेप गरेको बारी छ तलपट्टि हेर्न सक्नुहुन्छ। तरकारीहरू लगाउन सक्नुहुन्छ, यहाँनिर फलफुलहरू लगाउनु भएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछु, यहाँसम्म हेर्न सक्नुहुन्छ। यस्तो खाले दृश्यहरू रहेको छ है त। सुन्तलाहरू रहेको छ हेर्न सक्नुहुन्छ भने यहाँनिर पनि ओपन स्पेस रहेको छ, यति धेरै खुल्ला स्पेस। तपाईँले यो साइडको दृश्य यस्तो खाले रहेको छ। तपाईँलाई यो पनि जानकारी गराइसकेँ। यहाँबाट माथि जाने भर्याङ रह्यो भने अब तपाईँहरूले यताको भाग यो हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँसम्म पर्छ यो घर है। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउने छु जस्ताको तस्तै भित्र के कस्तो छ। बाहिरको वरिपरिको दृश्य त हेरिसक्नुभयो तपाईँहरूले। अब भित्रतिर रुमहरूको दृश्य देखाउनेछु। चारवटा रुम ठुला ठुला साइजको रहेको छ, त्यो पनि देखाउनेछु है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। अब म यो घरको भित्र प्रवेश गर्दैछु। भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर बिचको यति धेरै खुल्ला प्यासेज राख्नुभएको छ, ठुलो साइजको, तपाईँले हेर्दै हुनुहुन्छ भने। अब तपाईँलाई यतापट्टि यो अर्को रुम रहेको छ है। यो रुमको दृश्य पनि देखाउँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले रुम रहेको छ। यहाँ अर्को रुम रहेको छ है, यो ठुलो साइजको हेर्न सक्नुहुन्छ। यो साइडमा पनि झ्याल रह्यो र यो साइडमा पनि झ्याल रह्यो, दुई साइडमै झ्याल रहेको हुँदा एकदमै उज्यालो र ठुलो साइजको रुम रहेको छ। तपाईँलाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा देखाउँदैछु। यो ठुलो साइजको रुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसै गरी तपाईँहरूलाई यो बिचको प्यासेज भइ नै हाल्यो होइन। अब यहाँनिर तपाईँहरूले अर्को रुम पाउन सक्नुहुन्छ, यो सटरको स्पेस रहेको छ र यतापट्टि तपाईँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ, यस्तो खाले रहेको छ। कमन टोयलेट बाथरुम पनि ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। भित्र पनि बाहिर पनि रहेको छ। तपाईँलाई यो पनि देखाइसकेको छु भने अब यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो बेडरुम रह्यो है। यो पनि एकदमै ठुलो साइजको बेडरुम रहेको छ, जस्ताको तस्तै हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा झ्याल रहेको हुँदा उज्यालो रहेको छ, पछाडितिर झ्यालको दृश्य हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको बेडरुम र पछाडिपट्टि झ्यालको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। त्यो हुँदाखेरि उज्यालो र ठुलो साइजको यो बेडरुमको दृश्य पनि तपाईँहरूले हेरिसक्नु भएको छ भने यहाँनिर पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। अर्को बेडरुम रहेको छ, यसलाई लिभिङ रुम बनाउँदा पनि हुन्छ। यो पनि उज्यालो र ठुलो साइजको बेडरुम रहेको छ, दुई साइड नै झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ। तपाईँहरूलाई यो पनि जानकारी गराइसकेको छु। र यो साइडमा पनि झ्याल छ, यो साइडमा पनि झ्याल छ है। तपाईँलाई दुई साइडकै दृश्य देखाइसकेको छु भने यो रुमको हेरी पनि सक्नुभएको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ यस्तो खाले रह्यो र यो रुमको दृश्य पनि देखाइसकेको छु, तपाईँले हेरिसक्नुभयो। र यसै गरी यो कमन टोयलेट बाथरुम पनि हेरिसक्नुभयो भने यतापट्टिको यो सटर भएको स्पेस पनि तपाईँहरूले हेरिसक्नुभयो। र यसै गरी यहाँनिर यो अर्को बेडरुम पनि तपाईँहरूले हेरिसक्नुभयो है त। तपाईँलाई यहाँनिरका लगभग चारवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसै गरी तपाईँहरूलाई बाहिरतिरको पनि के कस्तो छ अघि पनि देखाइसकेको छु र माथिल्लो तलामा लगेर पनि छतदेखि वरिपरिको दृश्य पनि देखाउने छु। यो बाहिरको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। अब यसै गरी तपाईँहरूलाई म छतमा लगेर जाँदैछु, छतबाट पनि के के छ त्यो पनि देखाउने छु, सबै जानकारी दिनेछु। यस्तो खाले यो भर्याङ राख्नु भएको छ बिचमा, तपाईँलाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै जानकारी दिँदैछु है त। ल हेर्न सक्नुहुन्छ यस्तो खाले भर्याङ छ भने। अब यो छतमा आउँदा बित्तिकै तपाईँहरूलाई छतदेखि यो भ्यू, आनन्दको भ्यू देखाउनेछु। र यहाँनिर पानीको प्रशस्त सुविधा छ है। एक घर एउटा खानेपानीको धारा आउँछ भने दुई दुईवटा टङ्की छन् माथि हेर्न सक्नुहुन्छ। र यहाँनिर तातो चिसो पानीको व्यवस्थाको लागि सोलर पनि लगाउनु भएको छ, तातो चिसो पानीको पनि व्यवस्था छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बुद्ध चित्तको बिरुवाहरू छतैमा लगाउनु भएको छ भने। अब तपाईँहरूलाई यहाँबाट पुरै यो भ्यू मजाले देखाउने छु है त। ल अब यहाँबाट तपाईँहरूलाई यो भ्यू देखाउने छु, हेर्न सक्नुहुन्छ यो भ्यू। ल यस्तो खाले अब यहाँदेखि पुरै भ्यू, आहा नि लोभै लाग्दो। काठमाडौँको एयरपोर्टदेखि सबै हेर्न सक्नुहुन्छ है। यहाँबाट तपाईँहरूले काठमाडौँको एयरपोर्टको दृश्यदेखि सबै हेर्न सक्नुहुन्छ, आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। तपाईँलाई वरिपरि घरै घर छ, जस्ताको तस्तै यो जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेखिहाल्नुहोस्। अब यति राम्रो प्रोपर्टी तपाईँलाई देखाइसकेको छु। यो प्रोपर्टी लिँदै गर्दा तपाईँलाई फाइदा के? फाइदा भनेको एक नम्बरमा तपाईँहरूले घर उपहारको रूपमा फ्रीमा पाउनुहुन्छ, घरलाई पैसा हाल्नु नपर्ने। दुई नम्बरमा भनेको मात्र जग्गाको मात्रै मूल्य हाल्ने, यो एरियामा चलन चल्तीको मूल्यभन्दा। अब नजिकै नजिकै तपाईँहरूले 11-12 पनि सुनिरहनु भएको छ होइन, 11-12 चलेको ठाउँमा जम्मा 6,50,000 आनाले दिँदै हुन्छ। अब यति सस्तो किन? किनकि जग्गाधनीलाई एकदमै इमर्जेन्सी परेको छ, घरधनीलाई पैसाको आवश्यकता छ, ऋण छ लगभग आधी जति, 50% जति, त्यो हुँदाखेरि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब तपाईँहरूले यस्तो सस्तोमा पाउनु भनेको एकदमै भाग्यमानीले मात्रै हो है। जो छिटो आउनुहुन्छ उहाँले लगानी गर्नुहुन्छ, किनकि सस्तो प्रोपर्टी रहेको छ। अब मेरो भिडियो हेरि पनि सक्नुभएको छ, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो राम्रो प्रोपर्टी लिन चाहनुहुन्छ, आफ्नो बनाउन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै सम्पर्क गर्नुहोस् है त। धन्यवाद। आहा, हेरिसक्नुभयो यति राम्रो घर, भित्र बाहिर वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किन हो किन लाग्यो होला। अब यो घरको ठ्याक्कै लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 8मा रहेको, ठ्याक्कै यो गालफेदीभन्दा अलिकति माथि हाइटमा रहेको चिसापानी धाप ड्याम मणिचुर जाने हाइवे बाटोमा टच रहेको, 26 फुटे बाटोमा टच रहेको यति राम्रो घर रहेको छ है। टोटल जग्गा 24 आना रहेको छ होइन। तपाईँले यो अगाडिसम्मको जग्गा रहेको छ, यो हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला भने यो घरमा तपाईँहरूले अगाडिपट्टि एउटा सटर, लगभग 4वटा रुम बराबरको स्पेस र common toilet bathroom, open space, garden space, यहाँनिर तरकारीहरू लगाउँछु भन्दा पनि मिल्ने स्पेस, एकदमै राम्रो स्पेस रहेको छ भने हाइटमा रहेको हुँदा पुरै काठमाडौँदेखि भक्तपुरदेखि ललितपुरको भ्यू पनि मजाले हेर्न सकिने ठाउँमा तिनैवटा जिल्लाको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले भने एयरपोर्ट त यहीँ आँखा अगाडि जस्तो नै देखिन्छ है। अब यति राम्रो भ्यूको लोकेसनमा रहेको यो घर बिक्रीमा रहेको छ ऋणको समस्याले है। अब मौकाको फाइदा उठाइहाल्नु होला। यसको मूल्य भनेको जम्मा आनाको धेरै छैन है, 6,50,000ले नै दिँदै हुनुहुन्छ भने तपाईँले यो टोटल मूल्य लगभग 1 करोड 55 लाखमा पाउँदै हुनुहुन्छ। अब ढिला गर्दै नगर्नुहोस्, यति राम्रो प्रोपर्टी लिन चाहनुहुन्छ र आनन्दले बस्न चाहनुहुन्छ भने साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँको दिन समय राम्रोसँग जाओस्।